कति भ्लगै नबनाएको वर्षौँ भयो नि त, एक वर्ष होला। इटरीदेखि यता आएदेखि मैले भ्लगै बनाएको छैन। तर मामा भन्दा आउँदैन। हेलो सेवारो नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा होइन। एक वर्षपछि स्वागत गरियो नि। सायद यो भिडियो चाहिँ पोस्ट गर्छु कि गर्दिनँ नि, तर पनि एक वर्ष पछाडि सबैजनालाई सेवारो। ए सेवारो गर् त, म त मेरो हात खाली छैन क्या। सेवारो नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। एकदमै धेरै टाइमपछि आज भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ हामी काठमाडौँको चौभारको डाँडामा जाँदैछौँ। यहाँ माथि डाँडामा जाँदैछौँ। ओहो औँला पो देखिएछ त हौ, क्यामेरा नचलाएको नै वर्षौँ भएछ, बिर्सिएछ। यहाँ माथि गुम्बा, यता यो किर्तिपुरको पछाडिपट्टिको, उयो तलको के अरे नेपालको के भन्छ कार्गो पनि होइन हौ, के हो बिर्से, बन्दरगाह क्या, बन्दरगाह चाहिँ त्यही हो। अनि आज चाहिँ हामी ऱ्यान्डम भिडियो बनाउँदैछौँ। एकदमै धेरै टाइमपछि भएको भएर फेसबुकलाई ए के अरे युट्युबलाई पनि अपडेट गरौँ भनेर चाहिँ आज भिडियो बनाउँदैछु। अन्तिमसम्म हेर्दिनु होला। आज हामी एकछिन यहाँ घुमघाम गर्छौँ अनि फेरि फर्किन्छौँ। सिन चाहिँ एकदम बबाल छ है। ए हरियो घाँसमा सेतो बाख्री। त्यही अलिक अझ माथिल्लो माथिल्लो गरामा होइन। ए हरियो घाँसमा सेतो बाख्री। फोटो खिचिदिने हो? फर्किँदा हामी चाहिँ बाख्रा गोठालो हिँडे जत्तिकै नि पखाइ। ओइ आइज तानौँ, गाह्रो छ।
ए कहाँ ल्याएको यस्तो?
नेचर लभर भन्छ क्या यसलाई, के भन्छ चौभारको डाँडामा। अरू अरू डेटिङ आउँछन्, हामी घुम्न आउने त्यो नि। बिहान चाहिँ अलिक घामले पोल्छ क्या। यो त घाँस अलिक वाउ। अब यहाँदेखि चाहिँ यता फर्केर आउने, अनि यहाँनिर चाहिँ घाम लुक्नुपर्छ कि यस्तो राम्रो देखिन्छ। कन्फर्म हो ल।
यहाँदेखि उता पुल लाउनु नि ल।
म भोलि पर्सि मन्त्री हुन्छु कि, अनि विशेष योजना छुट्याएर लगाइदिन्छु। काठमाडौँ त राम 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 राम, घर बाहेक त केही छैन हौ। हेर्दै सास थुन्ने नि।
जी हजुर,
हाँजी यहाँ शीतलमा एकछिन बसौँ न। ओ
जुका आउँदैन?
आउँदैन कि भनेको खै, मेरो चाहिँ आयो भने त्यो प्यान्टले गर्दा जुत्ताले गर्दा देखिँदैन, तेरो चाहिँ बस्नु चाहिँ नमिल्ने। के को फुल हो यस्तो राम्रो रहेछ त। ओइ किरा ऊ माथि कराउँदैछ, कस्तो छ त्यो किरा चाहिँ नि, कहाँ कहाँ देख्यो देखिन्न, के गर्छ। चौभारको गुम्बा। हामी त कहाँ हो जानुपर्ने, कहाँ हो कहाँ हो, के देखिँदैन त, धरहरा नदेखिँदो पो रहेछ त। ए ऊ पर धरहरा त, अनि हाम्रो यता धरहरा कहाँ छ भन त?
खोइ कहाँ छ?
ए लु धरहरा भेटिस् भने म तँलाई जे भन्छस् त्यही मान्छु। देखिस् धरहरा? यो शीत हो कि पानी हो? ए के अरे सुक्खा हो?
रुक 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 रुक, म खोजिरहेको छु। जे भन्छ मान्छ भनेर।
रुख ल, ए रुख गरेर खोजे ल, म जे भन्छस् त्यही मान्छु। म चाहिँ बसेँ ल, ज्याकेट ओछ्याएर बसेँ क्या, कसरी देख्दैनस् हौ? भेटा न भेटा पहिला, धरहरा देखिन्छ तर त्यो घरहरूले गर्दा अलिक नदेख्यो।
तिमी त्यहाँ जाऊ अनि बात मारौँ।
पारी पारी गएर नगर,
ठिक छ भन्दै।
ऊ पारी गएर नगर,
मैले लिनु आउँछस्, बस्दै गर भन्ने।
बस्दै गर्छ नि आउँछु आफै आइज भनिदिन्छु। ऊ यहाँ तल ओह्रालोमा तँलाई कस्तो हुन्छ।
रमाइलो छ है, रमाइलो छ घाँसमा हाम्रो एकदम रमाइलो छ। यसलाई नवीन रिजाल दाई पोज भन्छौँ है हामी।
खै
नवीन दाईले चाहिँ मेरो करङ फुस्काउनुहुन्छ होला। यस्तो छ है वरिपरि, कस्तो आँखा पोल, आँखा टल्क्यो। मरद छ त हो। अनि घाँस त हो माथि किरा कराइदियो यार, फेरि किरा करायो। यता हेर्दा कान्छी हात्ते
त्यत्रो बेरसम्म हल्ला गर्यो गर्यो, पारी र वारी बात मार्ने लिनु आइज ल।
बात चाहिँ सबै मारिसकिएछ, लास्टमा चाहिँ क्यामेरा चालु नै भएको। यो त राष्ट्रिय बेइज्जत भयो, जस्तो पसिनाले आँसु के अरे आँखा पस्यो। मरद छ है, मरद छ। ओए भूत जस्तो देख्यो छ्या, त्यो सेतो कपडा अनि त्यो कपाल त्यसो खोलेर नबस्दा छ्या।
हमारा स्टाइल है यो।
Your style is not good. अनि कान्छी सुना त, तेरो हालखबर के छ?
काठमाडौँ आएको अस्तिको दिन,
भर्खर अस्तिको दिन काठमाडौँ आएको।
अस्तिको दिन भर्खर आएको, शीतल छ भनेर आएको, ए गर्मी रहेछ।
ओ यसलाई गर्मी भन्छ, अहिले त हिँडेर नि भरे भर्खर जाँदैछु होइन।
यो पहिला पहिला हाम्रो यो के भन्छ खोलामा के भन्छ बाख्रा चराउनु जाँदा गाई चराउनु जाँदा जाने खालको बाटोबाट हिँडाएर ल्यायो। अब जाँदाखेरि त यो त खोलेर जानुपर्ने होला
उयो त्यो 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 चप्पल हातमा खुट्टा चाहिँ त्यतिकै होइन।
त्यत्तिकै।
अनि भनेको हो त त्यो
फेरि भरे भन्दा हिलो लाग्दैन पनि भन्छ, त्यो खुट्टा धुनुपर्छ भनेर
लाग्दैन साँच्ची। यो माटो कहाँ हिलो लाग्छ, लास्ट चिम्टे माटो कस्तो राम्रो छ।
हिलो लाग्दैन भन्छ। जुका आयो भने चाहिँ थाहा भएन।
जुका त छैन कि भनेको, छैन होला जुका, भए चाहिँ सर्प हुनसक्छ।
तर यहाँ बसेर चाहिँ आनन्द हुने रहेछ। तर उसले मलाई एउटा खोज जे भन्छ त्यही मान्छु भन, तर मैले भेटिनँ।
साँझ चाहिँ म देखाउँदैन, साँझ चाहिँ अझ यहाँनिर हावा चल्छ, मजा आउँछ क्या। हामी चाहिँ साँझ नभ्याउने भएर बिहानै आएर कोटा पुरा गरेको होइन, कोटा पुरा गरेको है यो चौबारको डाँडाको।
हजुर, हिजोदेखिको योजना हो
होइन हिजो होइन, यो त अस्तिको चोटि आउँदा पनि जाने भने गइएन होइन, त्यो त धेरै बाँकी भन्ने भएर योचोटि चाहिँ कोटा पुरा गरेको। अनि एकदम धेरै समयपछि चाहिँ हामीले चाहिँ भिडियो बनाएको है। अब यो बिचमा एकदमै ग्याप भयो, खै ग्याप चाहिँ किन गरेको खै, कन्टेन्ट नभएर यार, कन्टेन्ट नै नभएको पनि होइन, के नभएर हो खै।
यो। के
बिचमा एकदमै धेरै ग्याप पछि भिडियो बनाएको छौँ।
भन्छ
सबैजना सन्चै हुनुहुन्छ होला होइन, आराम कुशल मङ्गल हुनुहुन्छ होला।
घाममा आयो
हामी पनि सन्चै छौँ, ज्यानलाई सन्चै छ, घुमेको छ, हिँडेको छ होइन।
मैले घाममा आयो,
ऊ अलिक पछाडि जाउँला नि, ऊ तल त्यो भाइ थियो नि त्यहाँ बसेकोमा, त्यहाँ अलिक शीतल छ कि। अनि यस्तो छ, अहिले हामी यहाँ घाँसमा बसिराखेको छौँ, रमाइलो छ। ऊ के हेरेको त्यति साह्रो,
भिडियो बनाएर पठाइदिएको,
पठाइदियो पठाइदियो।
कहाँ छौ भन्छ।
यस्तो रमाइलो छ क्या, घाँसमा ठ्याच्च बसेको छ हो। अनि यहाँबाट चाहिँ उतापट्टि चाहिँ के देखिन्छ भने म देखाउँछु ल।
खै कोक कहाँ छ त?
भैँसे पार्टी देखिन्छ मजाले। अनि काठमाडौँ निकै धेरै देखिन्छ। ऊ पर प्लेन आइरहेछ हो, कता पो जुम गर्छु है ल। खै प्लेन ऊ पर एयरपोर्टमा ल्यान्डिङको लागि हिँडेको होला। एयरपोर्ट त्यतातिर, हाम्रो रुम पनि उतैतिर हो। एयरपोर्टको जता पर्छ उतैतिर हाम्रो रुम पऱ्यो होइन। अनि यसलाई धरहरा
अनि हामी त्यहीँबाट आएको रहेछ त, कति लामो लाग्यो त बाटो।
होइन नि त, अनि बाटो देख्यो यसले धरहरा हेर खोज भनेको, यसले धरहरा भेटाएन। म तपाईँहरूलाई चाहिँ देखाउँछु ल।
कहाँ
एकछिन एकछिन कहाँ पो,
खोइ
म धरहरा जुम गरेर देखाउँछु है ल।
स्काई वक होला ऊ परको।
अरे यार तैँले मलाई कन्फ्युज।
ए भेटेँ भेटेँ भेटेँ।
ए ऊ पर धरहरा ऊ यहाँ छ।
अँ त्यो ठुलो घरको पछाडि रहेछ,
क्यामेरामा मैले झन्डै नभेटेको। यो चाहिँ धरहरा
भेटेँ। अब के मैले के माग्नु पर्यो?
मागेको भरे म जे माग्छस् त्यही गर। त्यो चाहिँ धरहरा हो। हामी चाहिँ इधर छौँ। उहीँ त परतिर जस्तो देखिन्छ तर निकै पर छ त्यो धरहरा चाहिँ। करिबन होला हौ यहाँदेखि
के भन्छ यतिले?
5-6-7 किलोमिटर उता छ होला, 5-6-7 किलोमिटर। हामी चाहिँ 10 किलोमिटर यता छौँ। हाम्रो कोठादेखि किर्तिपुर 10 किलोमिटर छ। किनभने पहिला मेरो अफिस र रुम चाहिँ त्यस्तो थियो नि त, किर्तिपुर रुम, अफिस चाहिँ बानेश्वरमा थियो क्या।
अब अहिले चाहिँ हामी चाहिँ फर्किँदैछौँ। 301वटा जति फोटो र 13वटा जति भिडियो खिच्यो होला। अनि यस्तो छ यहाँ सबै हरियाली छ होइन। अनि तपाईँहरू चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर वरिपरि हुनुहुन्छ भने आउनुहोला, घुम्नुहोला। अहिले एकदमै उयो मौसम चाहिँ के अरे सिन राम्रो छ, हरियाली छ। अनि दिउँसो र बिहानभन्दा पनि साँझ 4 बजेभन्दा पछाडिको टाइममा आउनुभयो भने चाहिँ एकदमै फ्यान्टाबुलस के अरे मौसम हुन्छ यहाँनिर। पानी चाहिँ पर्नु भएन है, फेरि पानी पऱ्यो भने चाहिँ अलिक त्यो शीत के अरे पानीको त्यो उ लाग्छ होला। एकदम राम्रो छ यो चाहिँ। यहाँ यो एरियामा चाहिँ फ्री अफ कस्ट हो, नो टिकट। अनि यो अगाडिको यो मञ्जुश्री पार्कमा चाहिँ उयो सल्लाहको बोटहरू भएकोमा चाहिँ टिकट चाहिन्छ। I think त्यहाँको टिकट 30 टु 50को बिचमा हुनुपर्छ। अहिले निकै वर्ष भयो म त्यहाँ चाहिँ छिरेको छैन। 35 हुँदाखेरि म गएको हो। अनि एकदमै राम्रो छ मौसम। यहाँदेखि माथि व्हाइट हाउस डाँडा देखिन्छ, अर्को यतापट्टि ठुलो के अरे हात्तीवन देखिन्छ, त्यहाँ माथि रिसोर्ट छ। यहाँ तल भयो नेपालको बन्दरगाह। अनि फर्किँदैछौँ यसरी होइन। अनि यो अग्लो अग्लो हिलहरू चाहिँ नलाउनु होला होइन, ऊ त्यसकै जस्तो हालत हुन्छ। चप्पल चाहिँ हातमा बिजोक छ, अलिक ओह्रालो उकालोमा गाह्रो। मैले घरबाट भनेरै ल्याएको, जुत्ता लगा न मुइया भनेको मानिनन्। त्यसो छ, फर्किँदैछौँ। यहाँ काँडेतार छ, यहाँको मुनि चाहिँ यसको तल चाहिँ मञ्जुश्रीले काटेको खोल के अरे बागमतीको मञ्जुश्रीले काटेको पाट छ। त्यही भएर यहाँ अलिक जोखिम पनि छ, त्यही भएर बारेको होला सायद। डर लाग्दैन हेर्छस्? यहाँ तल छ, देखिन्न होला है, अलिक तल छ गहिरोमा। यहाँ तल चाहिँ मञ्जुश्रीले केले काटेको भन्छ हौ, खडा कि खड्का खडा के हो, I think फलाम के अरे तरबारले काटेको एरिया हो। मौसम चाहिँ एकदम राम्रो छ है, के अरे सिन चाहिँ राम्रो छ है यहाँनिरको, एकदमै सुहाना। अझ फेरि त्यही बाटो हिँडेको त होइन, अघि त त्यो बाटो ल्यायो भने मलाई गाली गरिस् त। यताबाट सर्टकट छ त हौ। यहाँ तल चाहिँ हाम फालेर मरौँ कि तल कहाँ भिड छ यार। यहाँ तल चाहिँ भिड छ है, भिड छ एकदमै डरलाग्दो। त्रिशुलीको यहाँ यो एरियामा चाहिँ यो यस्तो मजाको नमुना नमुना ढुङ्गाहरू छ है। यो यस्तै ढुङ्गा चाहिँ यो पारिपट्टि के अरे मञ्जुश्रीको पार्कभित्र पनि एकदमै ठुल्ठुलो छ क्या। कस्तो यो पहिला धेरै पानीले बनाएको हो कि खै के हो होइन, कस्तो यो चिरा चिरा परेको बुट्टा बुट्टा अनि यस्तो क्या थुम्का थुम्का होइन, यो केले बनाएको भन्छ यसलाई, कस्तो क्या यो आर्टिफिसियल जस्तो तर नेचुरल यिनीहरू। ऐ हल्का डर पनि पो लाग्दैछ त मलाई, ओइ चिप्लिन्छ त। यस्तो छ, आउनु होला, घुम्नु होला, साथीभाइहरू लिएर आउनु होला, ड्राई पिकनिक पनि आउन सक्नुहुन्छ, घरबाट पकाउने ल्याउने। तर फोहोरहरू चाहिँ गोजीमा हालेर, झोलामा हालेर, के केमा हुन्छ सबथोकमा हालेर फर्काउनु पर्छ है। यहाँ माथि अलिअलि फोहोर त्यस्तो देखियो। अनि त्यस्तै हो होइन, धेरै बादमा भिडियो बनाएको, कस्तो भयो प्रतिक्रिया पनि दिनु है। एकदमै सुस्त ए माटो लागेको युट्युबले मैले अहिले एकदमै सुस्त प्यासिभ गरी छोडिदिएको छु। सर्टेन टाइम पछि अलिक एक्टिभ गर्छु होला सायद होइन। ऊ पारि चाहिँ मञ्जुश्री पार्क, त्यहाँ घुम्ने मान्छेहरू हिँड्दै हुनुहुँदो रहेछ। हामी चाहिँ अलिक आज टाइम अभावले गर्दाखेरि मर्निङमा आएको। मर्निङ पनि अहिले त 11 भइसक्यो नै, अलिक छिटै आएको। माथिल्लो पार्ट घुम्यौँ अनि यता घुम्दाखेरि चाहिँ टाइम गयो। अहिले चाहिँ यहाँनिरको चाहिँ फोटो खिच्ने, टिकटक बनाउने एकदमै राम्रो सिन पाइन्छ है। कोही आउन चाहनुहुन्छ भने चाहिँ चौभारको डाँडामा आउनुहोला, काठमाडौँको चौभारको डाँडा। त्यसो छ होला कान्छी, सेतो लुगा, पानी पऱ्यो भए त यहाँ कति चिप्लिन्थ्यो होला है। भुटुटु मेरो रोल मोडल अरे, आजको मोडल चाहिँ उही छ है, कान्छी कुमारी, कान्छी कुमारी छे। आया मेरो पो खुट्टा दुख्यो त यो के अरे औँला त्यही तर होइन, जुत्तामा त्यो औँला अगाडि धेरै सरेर ओह्रालोमा खुट्टा चाहिँ दुखो। तर ठिक छ, यहाँ तलतिर हामीले गाडी छोडेको छौँ, त्यस पछाडि घर जान्छौँ। यहाँबाट चाहिँ बागमतीको हल्का देखिन्छ होला, कस्तो खतरा देखिन्छ। उयो तलको चाहिँ बागमती हो निकासा। ओए के उड्यो हो त्यत्रो ठुलो चरा, चिल रहेछ हौ। यहाँ तल यसको मुनि त्यो काठको के अरे ढुङ्गाको ओडार ओडारमा चाहिँ चिल र परेवा होला सायद। परेवा चाहिँ एकदमै धेरै छ नि यो मुनि। परेवाको गुड, परेवाको बच्चा, कत्रो ठुलो चिल उडेको हौ। म एकचोटि तपाईँहरूलाई देखाउँछु ल यो पार्टबाट कस्तो देखेको छ। यो तल चाहिँ बागमती, काठमाडौँलाई छोडेर यो चाहिँ अब आउट अफ भ्याली निक्लेर गएको यस्तो छ। हल्का फोहोर छ यहाँ। अब सबैजनाले आउने ल्याउने खाने अनि यसरी कागजातहरू, कागजात है प्लास्टिक खोलहरू चाहिँ यहीँ छोड्नु हुँदो रहेछ। प्लिज प्लिज मेरो एकदम बिग रिक्वेस्ट, त्यो खानेकुराहरू ल्याएर त्यो खोलहरू चाहिँ यतै नछोड्नु होला, एकदमै कुरूप बनाइदिन्छ। किनभने एकदमै यो काठमाडौँको नजिक एकदम स्वच्छ अनि हावा एकदमै राम्रो घुम्ने ठाउँ हो। तर यसरी सबै प्लास्टिकहरू, बियर खाएर सिसा छोड्ने, बोतल छोड्ने, त्यसो गर्यो भने चाहिँ यो कुरूप बन्छ। त्यही भएर बिग रिक्वेस्ट टु अल होइन, त्यो जे जे खानुहुन्छ त्यसको खोलहरू चाहिँ फर्काएर यहाँ तल मुनि डस्टबिन छ, यो यहाँ तल रोडमा, यो रोडको उतापट्टि यो रुखको साइडमा जहाँ छ त्यहाँनिर डस्टबिन पनि छ, त्यहाँनिर छोड्न सक्नुहुन्छ। यसरी यहाँ माथि चाहिँ नछोड्नु नदिनुहोस्, अर्को घुम्न आउनेलाई नराम्रो देखिन्छ है त। त्यसो छ। अनि आजलाई अब यहीँ टुङ्ग्याउँ होला, हाम्रो भिडियो लामो भइसक्यो होला, यो उकालो चढो ओह्रालो झरो गर्दा गर्दै यस्तै छ। अनि see you next video, see you next time, stay happy and stay healthy to all होइन। सबै हाँसी खुसी बस्नु होला। बाई बाई। एकान्छी बाई बाई गर त। है जुत्ताको हातसँग यसले बाई बाई गरी यार, don't worry, फोनमा कुरा गर्दैछ। See you next video, see you next time, bye bye,